जन्मैदेखि दृष्टिविहीन, तर जिम्मेवारी जीवनभर आयो। भरत विश्वकर्माको सङ्घर्ष। रुकुम पश्चिम चौरझारे नगरपालिका 11 नेप्टे डाँडा, दुर्गम गाउँ, उकाली ओह्राली बाटो, खाल्सा खोल्सी खोला पार गरेर मात्र पुग्न सक्ने बस्ती, जहाँ सुविधा कम छ, सङ्घर्ष धेरै छ, जहाँ जीवन सजिलो छैन तर बाँच्नै पर्ने बाध्यता छ। त्यही नेप्टे काँटाको एउटा सामान्य सानो कमजोर घरभित्र बसिरहेका छन् एउटा यस्तो परिवार जसको कथा सुन्दा मन नै भारी हुन्छ। यो कुनै चलचित्रको कथा होइन, यो कुनै बनावटी स्क्रिप्ट पनि होइन, यो वास्तविक जीवनको पीडा हो। उहाँ जन्मजातदेखि नै दृष्टिविहीन हुनुहुन्छ। उहाँले कहिले यो संसार आफ्नो आँखाले देख्न पाउनु भएन। न बिहानको घाम, न छोरीहरूको मुस्कान, न आफ्नै घरको अनुहार। तर आँखाले संसार नदेखे पनि जीवनका सबै पीडा भने उहाँले गहिरोसँग महसुस गर्नुभयो।
यो बाँसको कामहरू गर्थेँ हल्का, त्यो काम गरेर पनि अब यो डोको, नाम्लो, डालो यस्तो बनाएर चाहिँ गुजर सबर गरिरहेको थिएँ र तेलहरू, चामलहरू, रासनहरू खर्चहरू त्यहीबाट चाहिँ सङ्कलन गरेको थिएँ र सुरक्षा भत्ताले पनि अलिअलि केही सहज बनाएको थियो। तर अहिले त त्यो पनि छैन, अहिले त्यो सुरक्षा भत्ता पनि अहिले दिएको छैन। र म अलिकति बिरामी भएँ, मलाई पाइल्सको बिरामी भयो, म 3-4 महिना भयो म बिरामी भएको, म सुतिरहेको थिएँ। अहिले मेडिकलबाट औषधि परिचालन गरिरहेको छु। त्यो औषधि परिचालन गर्नको लागि पनि मसँग आर्थिक नभएको हुनाले मैले गाउँमै सहयोग उठाएर, गाउँघरमा हुन्छ 150, 10-20 गरेर चाहिँ सहयोग उठाउँदै औषधि खाँदै गरेको अवस्था छ।
उहाँका कान्छा भाइ पनि दृष्टिविहीन नै हुनुहुन्छ। अर्थात् एउटै घरमा दुई दाजुभाइ दुवै जन्मदेखि नै अन्धकारसँगै बाँच्न बाध्य। कान्छो भाइको परिवार पनि बिजोग अवस्थामै छन्। उहाँहरूको जीवन पनि अभाव, पीडा र सङ्घर्षले भरिएको छ। दुई परिवार, दुई दृष्टिविहीन दाजुभाइ एकै गाउँमा एउटै पीडासँग बाँचिरहेका छन्।
त्यसमाथि पनि मलाई अहिले बिरामी भएर चाहिँ साह्रै तनाव भयो र म त्यो बिरामीको लागि चाहिँ पुरै चाहिँ अपरेसन गर्नुपर्ने भन्ने चाहिँ डाक्टरबाट आएको थियो। त्यो औषधि खाने पैसा त मसँग हुँदैन, अपरेसन गर्ने पैसा झन् कहाँबाट हुन्छ र। त्यही कारणले म एकदमै दुःखी छु र यिनीहरूलाई चाहिँ कुनै त्यस्तो मेरो बच्चा बच्चीलाई, मेरो छोराछोरीलाई कुनै चाहिँ त्यस्तो भावी कुनै संस्थाहरू या त कुनै त्यस्तो मेरो छोरीहरूलाई शिक्षा दीक्षा, राम्रो शिक्षा दीक्षा दिने एउटा त्यो मान्छे जुन अब भगवान् कुनै चाहिँ त्यस्तो भयो भने मलाई झन् आदरित हुने थिएँ। या तपाईँले मलाई काठमाडौँ जाँदा मलाई सहयोग गर्नुभएको थियो र त्यो ठाउँबाट पनि मलाई यहाँ आउनको लागि चाहिँ भाडाको एउटा चाहिँ त्यहाँबाट भाडा खर्च चाहिँ बनाइदिनु भएको थियो, मलाई दिनुभएको थियो। र त्यो ठाउँमा आउँछु भनेर चाहिँ तपाईँले भन्नुभएको थियो। तपाईँको अवस्था हेर्छु, तपाईँको घर हेर्छु, तपाईँको चाहिँ श्रीमती छोरीहरू हेर्छु, अवस्था के छ त। अब त्यो ठाउँमा तपाईँलाई लाग्यो होला यो ठाउँमा चाहिँ अब भरतले चाहिँ यस्तो यस्तो भन्यो अनि त्यसको अवस्था घरमा कस्तो छ भन्ने लागेको थियो होला। तपाईँले पनि प्रत्यक्ष आएर हेर्नुभयो मेरो अवस्था, मेरो चाहिँ अब बच्चा बच्ची हेर्नुभयो, मेरो श्रीमतीलाई हेर्नुभयो र मेरो अवस्था हेर्नुभयो, मेरो घरको अवस्था हेर्नुभयो, सबै कुराहरू चाहिँ अहिले चाहिँ तथ्याङ्क चाहिँ हेर्नुभयो र मेरो वचनलाई पनि तपाईँले नकाटेर चाहिँ यहाँसम्म त्यति टाढाबाट चाहिँ यो ठाउँमा चाहिँ आउनुभयो। तपाईँ एकदमै मनकारी, एउटा चाहिँ मनकारी अरूलाई सहयोग गर्ने सेवा नै धर्म हुन्छ। तपाईँले धेरैजनालाई सहयोग गर्नुभएको छ र मलाई पनि सहयोग गर्नुभएको छ र अझै पनि मेरो छोरीहरूको लागि, मेरो लागि र मेरो श्रीमतीको लागि अझै पनि तपाईँले केही न केही गर्नुहुनेछ।
भरत विश्वकर्माको जीवन सङ्घर्ष केवल दृष्टि गुम्न मात्र थिएन, परिवारको पीडा अझै ठुलो बन्यो। पहिलो श्रीमतीबाट एउटा छोरी जन्मिनुभयो।
समय बित्दै गयो, छोरी हुर्किनुभयो, विवाह गरेर आफ्नो घर जानुभयो। तर जीवनले फेरि अर्को चोट दियो। पहिलो श्रीमतीले पनि उहाँलाई छोडेर जानुभयो। एक्लोपनाको अभाव, जिम्मेवारी सबै कुरा एकैचोटि आयो। पछि दोस्रो विवाह पनि भयो। भरत विश्वकर्माले सोचे सायद जीवनले केही सहजता दिन्छ होला भनेर, सायद अब घरमा साथ मिल्छ होला। दोस्रो श्रीमतीबाट दुई छोरी जन्मिए, एउटा 9 वर्षको, अर्की 5 वर्षकी सानी नानीहरू। साना सपना, सानो संसार। तर यो संसार धेरै समय टिकेन। दोस्रो श्रीमतीले पनि यो संसार छाडेर जानुभयो। फेरि एकपटक जीवन टुट्यो। एक दृष्टिविहीन बुबा, दुई सानो छोरी र घरभरि फैलिएको शून्यता। कल्पना गर्नुहोस्, आफ्ना छोरीहरूको अनुहार समेत देख्न नसक्ने बाबा, तर उनीहरूको भविष्यको चिन्ताले हरेक रात निदाउन नसक्ने बाबा। त्यसपछि जीवनमा तेस्रो साथ आयो। तेस्रो श्रीमती, उहाँ पनि दृष्टिविहीन, उमेर 39 वर्ष, दुई दृष्टिविहीन आत्माहरू, दुई सानी छोरीहरूको भविष्य जोगाउन आज पनि सङ्घर्षै गरिरहेका छन्। तर सङ्घर्ष अझै सकिएको छैन। उहाँहरूको घर सामान्य, कमजोर, अभावले भरिएको, त्यही पुग्न पनि सजिलो छैन। रोडबाट सिधै घर पुगिँदैन, पहिलो खोला पार गर्नुपर्छ, त्यसपछि उकालो बाटो चढ्नुपर्छ। कठिन यात्रा पार गरिसकेपछि मात्रै त्यो घर पुगिन्छ। त्यो घरमा धन छैन, तर दुःख धेरै छ। त्यो घरमा सुविधा छैन, तर जिम्मेवारी ठुलो छ। खेतीपाती गर्न सक्ने अवस्था छैन। दृष्टिविहीन भएर खेतमा काम गर्न कल्पनाभन्दा कठिनाइ हुन्छ। व्यवसाय गर्न सकिँदैन। दैनिक आम्दानीको स्थायी स्रोत छैन, तर घर चलाउन त पर्छ। चामल, दाल, नुन, तेल, लत्ता कपडा, बालबालिकाको कपी कलम, विद्यालय खर्च, औषधि उपचार, दैनिक जीवन साथै आवश्यकता सामान सबै किनेर चलाउनु पर्छ। प्रश्न एउटै छ, आम्दानी कहाँबाट ल्याउने? यही प्रश्नले हरेक बिहान उठाउँछ, हरेक रात रुलाउँछ। दुई सानी छोरीहरू छन्, उनीहरूलाई पढाउनु पर्छ, उनीहरूलाई भोकै सुत्न दिनु हुँदैन, उनीहरूको भविष्य सुरक्षित बनाउनु पर्छ। तर एक दृष्टिविहीन बाबाको मनभित्र सबैभन्दा ठुलो डर यही छ, म आफ्ना छोरीहरूको भविष्य कसरी जोगाउँ? भरत दाईलाई गीत सङ्गीत धेरै रुचि छ। सङ्गीत उहाँको पीडा बोल्ने भाषा हो। जब मन धेरै भारी हुन्छ, उहाँको स्वरमा आफ्नो दुःख पोख्न थाल्नुहुन्छ।
लाग्दैन घर, लाग्दैन घर, हामीलाई जाने ठाउँ पनि कहाँ छ र, सुख शान्ति कहिल्यै भेटिँदैन, सुख शान्ति कहिल्यै भेटिँदैन, यो जुनीमा भावीले लेखेको मेट्छु मेटिँदैन, यो जुनीमा।
आँखाले उज्यालो देख्न नसके पनि मनभित्र अझै सपना बाँकी छन्। उहाँ चाहनुहुन्छ छोरीहरू पढुन्, आफू जस्तै अभावमा नबाँचुन्, उनीहरूले उज्यालो भविष्य देखुन्। तर सपना मात्र भएर पुगिँदैन, सहयोग चाहिन्छ, साथ चाहिन्छ, मानवता चाहिन्छ। यो केवल पैसाको माग होइन, यो मानवताको आवाज हो। कसैले खाद्यान्न सहयोग गर्न सक्नुहुन्छ, कसैले त लत्ता कपडा, कसैले बालबालिकाको लागि शिक्षामा, कसैले औषधि उपचार, कसैले घरायसी आवश्यकता सामानहरूमा पनि सानो सहयोग गर्न सक्नुहुन्छ। यो परिवारको लागि ठुलो राहत बन्न सक्छ। हामीले सामान्य ठानेको कुरा कसैको जीवनमा सबैभन्दा ठुलो आवश्यकता हुन सक्छ। हामीले एक दिनको खर्च बचायौँ भने त्यो कसैको एक हप्ताको खाना बन्छ। हामीले एउटा पुरानो कपडा दियौँ भने त्यो कसैको जाडो काट्ने सहारा बन्न सक्छ। हामीले एउटा साथ दियौँ भने त्यो कसैको बाँच्ने हिम्मत बन्न सक्छ। आज दृष्टिविहीन भरत विश्वकर्मा परिवारलाई त्यही हिम्मत चाहिएको छ। यो केवल एक परिवारको कथा होइन, यो समाजको जिम्मेवारी पनि हो।
दृष्टि नभए पनि जीवनसँग हार नमान्ने यो परिवारलाई हामी सबै मिलेर आशाको उज्यालो दिन सक्छौँ। आउनुहोस्, भरत विश्वकर्माको परिवारलाई एक्लो महसुस हुन नदिउँ। दुई साना छोरीहरूको भविष्य बचाउँ। एक सङ्घर्षरत बाबाको सपना जोगाउँ। दुई दृष्टिविहीन दाजुभाइको परिवारलाई मानवताको साथ दिउँ। सहयोग गर्न चाहनुहुने महानुभावहरूले कृपया बिट्टु भाइलाई सम्पर्क गर्नुहोला, किनकि यो उहाँको मात्र सङ्घर्ष होइन, यो हामी सबैको जिम्मेवारी हो।